भिडियो मैले बनाएर रहेछु।
हजुर, ज्यानै फालिदिन्छु भन्ने गीत। यति माया गर्दा पनि तिमीलाई मैले पाइन भने ज्यानै फालिदिन्छु मैले भन्ने गीत के, त्यसमा टिकटक बनाएर चाहिँ मैले रिपोस्ट गरेर कमेन्ट पनि हानेको छु।
आफ्नै स्वर हो?
स्वर चाहिँ देवी घर दिदी र पुरान बिराईको स्वर, शब्द सङ्गीत चाहिँ मेरो हो। अनि अरू गीत पनि छ, अर्को गीत पनि बनाए जस्तो लागिरहेको थियो मलाई। परदेशी गीत एउटा थियो।
के गीत रे फेरि भन्नु त?
यति माया गर्दा पनि तिमीलाई मैले पाइन भने त ज्यानै फालिदिन्छु मैले, ज्यानै फालिदिन्छु।
अबे त्यो शब्द अनि त्यो गीत गाउनेलाई तपाईँले पैसा दिनुपर्छ हो?
त्यो कलाकारलाई चाहिँ दिनुपर्छ दिदी। देवी घर दिदीलाई चाहिँ
आफ्नै तपाईँले शब्द अरू अरू पनि भन्नु त, अरू अरू शब्द छ?
छ दिदी। अर्को गीत कि यही गीतको शब्द?
यही गीतको।
यही गीतको तिमी र म छुट्टिने दिन आउनुभन्दा पहिले तिमीले सलाई गरिदेऊ सानो टेन्सन किन्छु मैले भन्ने यो गीत छ, यो शब्द छ। अनि तपाईँले आगोबाले दिन्छ। अनि तपाईँले बनाउनु टुक्का चाहिँ को छ भने, कुन छ भने, तिम्रो माया मुटुमा छ जान दिन्न खेर, नपत्याइ आउन सानो छाती चिरेर।
ए
मैले हेरेको थिएँ।
तर धेरै चल्यो है त्यो गीत।
हजुर, एकदमै 22 दिनमै 1 मिलियन प्लस भएको थियो। अनि त्यसपछि लगातार एक महिना 2 महिना पछि होला।
तपाईँलाई पैसा दियो कि दिएन पछि त्यो शब्दको?
त्यो गीतमा सेम हामीले बनाएको गीत भनेपछि त्यो लगानी चाहिँ उठ्यो दिदी मजाले नै।
कति
लगानी उठेर त्यसमा हामी लगानी चाहिँ उठ्यो मजाले। त्यही लगानी उठेर हामीले परदेशी गीत बनाएको थिएँ, लासै कहाँ होला भन्ने। एकदम परदेशीहरूको लागि चाहिँ राम्रो गीत थियो।
सुनाउनु त।
राम्रोसँग बसे भन्दै हिँड्न मन थिएन, भएका आँसु पुछे बोली निस्केन, सासै कहाँ होला, गाँसै कहाँ होला, मेरो बासै कहाँ होला, परदेशै मरे भने लासै कहाँ होला, हे आमा परदेशै मरे भने लासै कहाँ होला। यो थियो सेकेन्डमा बनाएको गीत। थर्डमा बनाएको गीत चाहिँ यहीँ रेकर्डिङ भएको थियो, एउटा गीत थियो जान्न होला भन्ने। अनि त्यो थर्डको गीतमा चाहिँ यहीँ रेकर्डिङ हुँदा अलिकति क्वालिटी नमिलेर गाह्रो गाह्रो भएको थियो।
त्यहाँ गएको गीत
यहाँ र नेपालको यहाँ गएको चाहिँ म त सोलुखुम्बुकी चेली, सोझी मान्छे त्यही माथि पूर्वेली, उर्लेको होला खारे खोला, ए गोर्खाली मायाले भेट्न भन्छ। यसमा चाहिँ हामी धेरैजनाको आवाज छ, शब्द सङ्गीत चाहिँ।
अनि बहिनी, अनि यस्तो राम्रो शब्द कोर्ने मान्छे अनि किन यसरी यहाँ बस्नुभएको?
खै के गर्नु दिदी, त्यही लाइनमा मात्रै नहुने अलिकति।
अनि तपाईँले शब्द कोर्दामै पाउँछ एउटा शब्द कोरेकै कति पाउँछ?
त्यहीबाट पनि केही नहुने हुन्छ नि त।
तपाईँलाई शब्द कोर्न चाहिँ आउँछ सबै?
त्यस्तै।
मानव सेवाको
कति भने एउटा
मानव सेवाको गीत बनाउन आउँछ?
मानव सेवाको बारेमा त्यो कोसिस
जो जुन हामीले गरे नि यो कर्मको सबै ए टु जेड निहालेर शब्द कोरी कोरी गर्नु त, शब्द कस्तो हुँदो रहेछ मानव सेवा सम्बन्धी।
ओके, म कोसिस गर्छु दिदी।
अनि त्यो नेपालमा एउटा एकदम प्रोफेसनल कलाकारलाई चाहिँ दिनुपर्छ। तर युट्युबमा, हाम्रै युट्युबमा हाल्छु म चाहिँ। मलाई यस्ता यो पैसा कमाउने धन्दा यो त्यो होइन, हामीले सेवाको लागि चेतनाको लागि गर्ने हो यो चाहिँ। यो मान्छे भएर यस्तो हुनपर्छ।
ज्ञानी बने, असल बने, सत्कर्म गरे, सत्मार्ग गरे, आफूमा एउटा महान नारी, महान पुरुष बनेर महान मानव बने। धरती स्वर्ग छ जीवन। मानिसको चोलामा बुद्धि र विवेकको गरिब भएर दुःख पाएको हो होइन। वास्तविक मान्छे एकदम धनी मान्छे हो, तर हरेकको माया ममता मान सम्मान गरेर आफू जलेर पनि संसारलाई उज्यालो दिनुपर्छ भन्ने यो विषयमा चाहिँ एकदमै के म यस्तो होस् कि त्यो शब्दहरू के तपाईँहरूको आमामामा त्यो मेरो रगतले माथि होइन, यो विश्वभरिको मनमा लागोस् के।
हजुर, सेकेन्ड गीत चाहिँ यही थियो मेरो। यसमा तर भिडियो चाहिँ सोचे जस्तो भएको छैन यो गीतमा। अब यसको पार्ट टू चाहिँ
कोसिस गरेको छु, अलिअलि शब्द चाहिँ कोरेको छु मैले। यसको पार्ट टू पनि आउँछ होला सायद।
अलिकति यहाँबाट मैले गर्नलाई चाहिँ किनकि आफू परदेशमा
हुँदै गर्दाखेरि यहाँबाट गर्नलाई चाहिँ अलिकति गाह्रो।
यस्तो शब्द कोर्ने मान्छे त नेपालमै बसेर एउटा शब्द कोरेको त कति हजार पो लिन्छ हौ?
त्यस्तै हो दिदी, 10,000 15,000 त्यस्तै हुन्छ, धेरै हुँदैन।
म दुबईमा छु, मैले कथा कविता गीत गजलहरू धेरै लेख्नुहुन्छ। हाम्रो चाहिँ अहिले हाम्रो त फिल्मै बनिसक्यो बहिनी मानव सेवाको यो गीत। अब हाम्रो चाहिँ एकदम यो के अब यस्तो के अब सबै शब्द कोर्ने के पुरै हामी त फिल्मै आइसक्यो। मेरो त अब फिल्म अब पर्दामा हुन्छ होला, अब कहिले कति कुन महिनामा छ खै। हामी नेपाल गएर जान्छौँ, सबैको आमा बुवाको काखमा बसेर, दिदी बहिनी दाजुभाइको काखमा बसेर चाहिँ चेतना छर्दै हिँड्छु म चाहिँ सबैको। अब गएँ।
यो मानव सेवाको बारेबाट एउटा म गहिरिएर बेलुका सुत्दाखेरि सोचेर लेख्छु एउटा थेगो, त्यसपछि म शब्द कोर्नेछु। मेन कुरो थेगोमा भर पर्दो रहेछ कि दिदी यो गीत सङ्गीतप्रति चाहिँ, किनभने भोलि सानो थेगोमा एक शब्द जुधे पनि अरूले कपिराइट हान्ने अनि विवादमा ल्याउने हुन्छ। त्यही भएर थेगो मेन थेगो टिपिसकेपछि चाहिँ शब्द चाहिँ जुनसुकै शब्द पनि अहिले हामी हिँड्दै गरेको जति पहिलो त्यति शब्द निस्किन्छ कि त्यो गीतमा। मलाई चाहिँ त्यस्तो लाग्छ। एउटा अब मेन आफूले भनेको एउटा बाटो एउटा सम्झेर त्यो बाटो चाहिँ देखिसकेपछि चाहिँ त्यसमा थप्नलाई त जे पनि सकिँदो रहेछ है, त्यस्तो लाग्छ मलाई। अहिले चाहिँ पहिला पहिला त अवस्थै हुँदैन थियो खासै, किनकि यो परदेशमा भइसकेपछि हरेक कुरा सोच्दा सोच्दा चाहिँ यो गीतप्रति चाहिँ एकदमै क्लोज भएर गएँ म चाहिँ फेरि।
ए राम्रो छ एकदम।
तर आज दिदीसँग बोल्नु पाएर यस्तो खुसी लाग्यो, धेरै नै खुसी लाग्यो। अघि चाहिँ माथि किचनमा थियो, ठ्याक्क माथि पुग्ने बित्तिकै साथीहरू हल्ला गरेर तिन चारजना छौँ कि हामी काम गर्ने किचनमा, अनि हल्ला गरेर फेरि म तल झारेको हो कि।
यही हो बहिनी, अब चाहिँ
म दिदीसँग फेसबुकमा नि जोडिन्छु।
जोडिनु, फेसबुकमा रोज थापा छ अहिले, नयाँ पुरानो त बन्द भएको छ कि, तर पनि जोडिरहनु। युट्युबमा जोडिनु, युट्युब पनि छ। अब सबैजनाले हाम्रो युट्युबलाई चाहिँ हामीले बढाएर होइन, भोलि म मरेर गइहालेँ भने नि एउटा जनचेतनामूलक एउटा मान्छेले मान्छेले न्याय पाउने छ क्या सबै लागि। हाम्रो कर्म मर्दैन, हाम्रो ज्ञान मर्दैन, बुद्धि विवेक मर्दैन। मान्छेमा आफूमा सत्यता हुनु पर्यो के, जति आफू सत्य बन्छ त्यति नै उज्यालो जीवन हुन्छ, जति असत्य र झुटो खेती गर्छ त्यति नै अन्धकारको जीवन जिउने हो, रोग पाल्ने हो हामीले। त्यही भएर खेती गरेर पैसाको नाममा हामीले यस्तो एकअर्कालाई दुःख दिएर बाँच्नु चाहिँ राम्रो होइन।
एकदमै त्यो त।
हजुर नमस्कार छ, एकदम भेरी गुड। एकदम
धेरै सत्य हुँदो रहेछ।
हो। अपाङ्ग हुँदो रहेछ। होइन, हुँदैन हुँदैन। हाम्रो काम
मलाई फलो ब्याक दिनु ल दिदी।
ए ल हस् हस् बहिनी, फलो ब्याक दिनु ल। अब राम्रो गर्नु, अब त्यही हो।
मैले कहिले कहिलेकाहीँ त दिदीलाई यस्तो हेर्छु अनि फेरि फलो ब्याक आएको हुँदैन। खासै मलाई लाग्छ अब धेरैले फलो गरिरहेको हुन्छ दिदीलाई, त्यही भएर पनि अलिकति अब वास्ता नभएको होला जस्तो लागेर।
अनि
कुनै बेला चाहिँ के लाग्छ भने माथि टपमा आइडिया आउँछ, त्यसपछि कुनै बेला झुकिएर हेरेर दिदीले ब्याक दिनुहुन्छ भनेर अनफलो गर्दा फेरि फलो हान्दै, अनफलो गर्दा फलो हान्दै, पहिलादेखि त्यस्तो गर्दै आएको म।
अहिले त हामी
कति धेरै भिडियोहरू चाहिँ हेरिरहेको हुन्थ्यो।
हजुर, ए अनि कस्तो खालको चाहिँ महसुस भइरहेछ दिदीको प्रभावबाट, कस्तो खालको चेन्जेस आएको छ तपाईँको जीवनमा चाहिँ?
मलाई चाहिँ कस्तो आएको छ भने दिदीले यो गर्दै गरेको अनि दिदीले यो आवाजहरू उठाउँदाखेरि अनि तपाईँले जुनसुकै पहिला पहिलामा तपाईँले कलम चाल्नु भएको छ, त्यो चाहिँ एकदमै जुनसुकै नारीहरूले भनौँ हाम्रो नेपालमा अब भनौँ जुनसुकै ठाउँमा छ नि एउटा नारीले यो अवस्था अनि यो ठाउँमा पुगेर पुऱ्याउने अनि यो ठाउँमा हिँड्नेबाट चाहिँ मैले देखिनँ। दिदीमा त्यतिसम्म हिम्मत छ र शक्ति छ। मलाई एकदमै दिदीप्रति एकदमै सम्मान छ, किनकि मैले धेरै पहिलादेखि वाच गरिरहेको हुन्थ्यो। अनि दिदीले जतिको गर्नु सक्ने अरू कोही पनि छैन पनि, निस्किँदैन पनि। मलाई यति ग्यारेन्टी छ कि दिदीको ठाउँमा उभिने कोही पनि निस्किन्न दिदीको सेको पछि, मलाई चाहिँ त्यतिसम्म लाग्छ।
अब यसलाई उभ्याउन
दिदीले गर्दै गरेको कामप्रति त्यति सम्मान छ।
अब कोही आइदियोस्, कोही पनि आइदियोस् जस्तो लागेको छ मलाई चाहिँ होइन। अब हामी पनि यो शरीरले सधैँभरि थाम्दैन नि त होइन, तर मेरो त जुनी जुनी मैले सबै त्यागेको बहिनी। यो सेवा यस्तो अबको यो अब तपाईँहरू जस्तो पुस्ताले के चिनाउँछ, ओहो मान्छेमा यस्तो सत्यता पनि हुँदो रहेछ, मान्छे त एउटा सक्षम जिउँदो भगवान् पो रहेछ त, हेत हामी त यस्तो राम्रो मान्छे रहेछ भनेर आफूले आफूलाई जज गर्न सकोस् क्या, आफूले आफूलाई न्यायाधीश बनाउन सकोस्, क्षमतावान होस्, कसैको कसैको एक वचनमा पनि तल पर्ने होइन। हामी एकदमै आफ्नो अधीनमा हिँड्ने, आफ्नो अडिटमा हिँड्ने, आफ्नो सत्यतामा हिँड्ने। ओ my God, यहाँ त तपाईँलाई र मलाई त यहाँ के गर्छ के गर्छ, ए यसलाई त यो खत्तमकै हो, यो त या हो, यो मात्रै रहेछ, यहाँ त नेगेटिभ मात्रै रहेछ, म त कहाँबाट कहाँबाट ठ्याक्कै सकारात्मक भएको मान्छे आइदिएँ यहाँ धरतीमा। अब भनेपछि नराम्रो मान्छेलाई चाहिँ सिद्ध्याउने, राम्रो मान्छेलाई शिरमा चढाउने, शैतानलाई सत्यानाश, सन्तानलाई शिरमा चढाएर हिँड्ने हो। एकदम ज्ञानी तपाईँ र मेरो एक्सर्साइजले भोलिको पुस्तालाई चाहिँ एकदमै सहज गराउनुहुन्छ, विदेश सिदेश कहीँ जानु पर्दैन। त्यो एक्सर्साइज मैले देखाएको हो।
त्यही हो दिदी।
अहिले त यहाँ पैसा ठुलो भन्न थाल्यो
त्यो पनि। अनि म चाहिँ हजुर, म पनि यति धेरै अब भनौँ सामाजिक सञ्जालतिर अब धेरै घुमेँ, हिँडेँ, हेरेँ, तर दिदीले जति गर्नु सक्ने आँट ममा पनि छैन। किनकि म त्यो दिदीको ठाउँमा बसेर मैले त्यो काम गर्न सक्दा पनि सक्दिनँ। बोल्नु पनि अब बोल्नुभन्दा पनि त्यो अगाडि बढ्ने कामहरू कसरी गर्ने, अरूसँग कसरी लड्ने, त्यो क्षमतै आउँदैन क्या मसँग त झनै। त्यो सोच्नै सक्दैन कि दिदीको ठाउँमा बसेर हामीले त्यो काम गर्नु पऱ्यो भने कुन अवस्था पुग्छ होला, एकै दिनमा कहाँ पुऱ्याउँछ होला जस्तो लाग्छ मलाई। दिदी त्यत्रो स्ट्रङ भएर मान्छे त्यहाँतिर अब परदेशको ठाउँमा विदेशको ठाउँमा पनि कस्तो स्ट्रङ भएर कस्तो कस्तो मान्छेहरूलाई उद्धार गर्ने अनि कस्तो धोका पाएको मान्छेहरूलाई कहाँबाट कस्तो गर्दाखेरि त म त कहिलेकाहीँ त दिदीको भिडियो हेर्दै जाँदाखेरि हामीले यो ठाउँमा कहिले पनि उभिएर काम गर्न सकिन्न, एकदमै सम्मान गर्नुपर्छ मनदेखि नै त्यस्तो लाग्छ मलाई। किनकि हाम्रो समाजमा अब जुनसुकै मान्छेले राम्रो काम गरेको त देखिसाँदैन, नराम्रो नै गर्ने हुन्छ, खुट्टा तान्ने हुन्छ, सिद्धाउनेतिर जान्छ। मान्छेहरू जुन जुन बेला आफूलाई पर्छ त्यो बेला मात्रै हो कि सम्झिने भन्ने, नत्र भए सबैले खुट्टा तान्ने र डुबाउने मात्रै जान्छ दिदी यो समयमा, त्यस्तो लाग्छ मलाई। तर पनि तपाईँ कहिले पनि पछि हार्नुहुन्न, त्यो थाहा छ मलाई, विश्वास छ तपाईँ एकदमै अगाडि बढ्न सकिन्छ।
मलाई छुन सक्ने कहाँ छु यो धरतीमा मैले भने नि एकजना मेरो सामु लिएर आइज, मलाई रोज थापाभन्दा माथि बसेर गर्छु भने ल आऊ, म मेरो रगतको भेल बगाएर तिमीलाई म माला लगाइदिन्छु, म रगतको चिनो दिन्छु, अरू त मैले केही दिन सक्दिनँ। किनभने यसमा आफै डढेको हुन्छ बहिनी, आफै खरानी भएको हुन्छ, आफू यति पीडामा हुँदा कसैलाई भन्न सक्दैन। किनभने यति नराम्रो मान्छे, यति जब हाम्रो चेतनाशील भँदा हुँदा यति नैतिकताहीन शैतानको जन्म भएको रहेछ यहाँ त। तँभन्दा म के कम, मभन्दा यसो अब यस्तो कचडा क्षेत्रमा म छैन। मैले भनेको छु म मान्छे त हो, तर म यो यस्तो फोहोरी दुनियाँमा म छैन। म एकदम मेरो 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 स्थान भनेको स्वर्ग छ, स्वर्ग संसार वा उज्यालो छ। औँसीको रातलाई नि चन्द्रमाको रात हेर्नुहोस् त, अब यस्तोमा ठ्याक्क म आइदिएपछि के हुन्छ नि, म मेरो क्षेत्रमा उभिएर यो गर्छु भनेर मुखले गरेर हुँदैन, आफ्नो ज्यान फाल्नुपर्छ। यहाँ शैतानलाई सिद्ध्याउन आएको भनेपछि कस्तो मान्छे होला म, कस्तो, न मैले पिट्छु न मैले चुट्छु, न जातीय छुट्यो न भात छुट्यो न के भयो होइन। ओ my God, आज त हाम्रो यो मैले भने नि पृथ्वीमा 99% मान्छेले जिएको छैन, सबै कुबाटोमा हिँडिरहेको छ, पैसाको ध्वास लाउने। अहिले यस्तो होइन नि, हामी मर्दा पैसा लानु नि बहिनी। आज तपाईँले राम्रो सोच्नुभयो, तपाईँको माया मैले लान्छु अथवा तपाईँको घृणा मैले लान्छु होला। राम्रो गरेँ मैले राम्रै लान्छु, नराम्रो गरेँ नराम्रै लान्छु, सिम्पल कुरा छ यहाँ त। तर हामीले खुद आफूलाई चिन्नु।
त्यही हो दिदी।
हजुर
त्यही हो, भोलिको दिनमा अब जाँदाखेरि त जति नै सम्पत्ति थुप्रेर आफूले अगाडि राखेर थुप्रेर राखे पनि जाने बेला लाने एक सरक कात्रो मात्रै हो, केही लानु सक्ने होइन। तर त्यति हुँदा पनि मान्छेहरू कति निर्दय हुन्छ कि।
होइन, त्यसलाई मान्छे होइन, त्यो शैतान हो, त्यसलाई मान्छे भन्दैन। त्यो मनुष्यमा अहङ्कार छ, त्यसलाई मान्छे कहिले पनि, त्यसले आफ्नो जीवनलाई आफूले नाश गर्यो कि। म त्यही भएर भन्छु, तिमी क्षमतावान छौ, तिमी मलाई गाली गर्ने, मलाई गोज गरेर तिमीले पाउँछौ चाहिँ के सक्छौ भने मलाई आशीर्वाद देऊ न।
हजुर।
तिमीले पनि त्यही मार्गदर्शक समाउन सक्छौ। तर तिमीले मलाई गाली गरेर, तिमी मेरो खुट्टा तानेर, चाक तानेर, मुख तानेर तिमीले गर्ने चाहिँ के हो त? तिमीले त मलाई छुन सक्दैन कहिले पनि। मलाई चार पिस पारेर फाल्ला, मेरो मुढा पो हो त, शरीर पो फाल्छ त, आत्मा त फाल्दैन मलाई, मेरो शक्ति त फाल्दैन। मलाई पिट्ला, रिस उठ्यो होला, मलाई पिट्ला, मलाई चुट्ला, मलाई थुक्ला, के पाउँछौ तिमीले? मैले यस्तो ज्ञान दिएको छु नि त। आखिर के भन्दा उसले जसले मलाई थुक्छ उसको नष्ट हुँदै गयो, मेरो पावर चल्दै गयो। मलाई त यहाँ थुकेको छ नि त, मलाई पागल भने होइन त, पागल भन्छ, दुनियाँ गाली गर्छ शैतानले, त्यो त मेरो आशीर्वाद हो, शिरको आशीर्वाद, मेरो अगाडि बढ्ने। यति नभए भने म अगाडि बढ्नै सक्दिनँ। त्यसरी हुन्छ मान्छे बन्ने भनेको पोजिटिभमा।
दिदी ल, एकदमै खुसी लाग्यो दिदी। अब छुटौँ होला हामी पनि, अनि खाना बनाउनु जान्छु होला। अब अहिले यतिखेर त सबैजना सुतिरहेछ, उठेको पनि छैन। बिहान उठ्यो, आफू खाजा खायो, त्यही माथि किचनमा एकछिन बसेँ, हल्ला गरेँ। अब चाहिँ खाना बनाउनेतिर जान्छु होला, अनि फेरि भेटौँला, फेरि बोलाउँला। अब त साथी भइसक्यो हामी यहाँ, र फेसबुक पनि जोडिनेछु पक्कै पनि दिदीसँग म एकदमै। अनि यो हाम्रो यो मानव सेवाको बारेमा पनि म एउटा केही शब्दहरू कोर्छु, त्यसपछि दिदीसँग सहकार्य गर्न पाऊँ। अझै पनि दिदीसँग सहकार्य गर्न पाएँ भने त म भगवान् ठान्छु।
होइन बहिनी, तपाईँले त्यो गीत रच्दा, शब्द रच्दाखेरि के तपाईँ सृष्टिलाई हेर्नु, अनि मेरो भिडियोहरू सबै हेर्नु के, मैले बोलेका शब्द शब्द हेर्नु, अनि सृष्टिलाई हेर्नु, आकाश धरती पाताल सबैलाई हेरेर समेटेर चाहिँ ओहो भने तपाईँको शब्दले नि मान्छेले पुनर्जन्म पाओस्, पुनर्जन्म, त्यस्तो तरिकाले शब्द गरिदिनुहोस्। त्यसपछि तपाईँ र म मिलौँला, हामीले गाउन दिउँला कसैलाई, त्यसपछि त्यो भिडियो म यहीँ बनाउँछु, त्यो भिडियो म कतार हुन्छु कि कतारमै बनाउँछु, तर म आफै गर्छु यसको अभिनय, म अरूलाई दिँदैन यस्तो हो, किनभने मैले आफ्नो युट्युबमा हाल्छु नि त है।
त्यो राम्रो दिदी,
म अरूलाई किनभने यो आजसम्म मैले मानवता चाहिन्छ भनेर म लडेर होइन, मैले दुनियाँ थुकाइ खाएर, गाली खाएर, जलेर एक्लो मेरो धरती आमा मलाई सृष्टि, मेरो साथमा भगवान्, मेरो साथमा स्वयं आत्मा, यी दुई चिजलाई मैले साँची राख्दै हिँड्छु होइन। संसारमा मलाई कसैले हल्लाउन सक्दैन जबसम्म मेरो आत्माले मलाई हल्लाउँदैन, जबसम्म आमा भगवान्ले मलाई हल्लाउनुहुन्न। बाँकी कुरा केही रहन्छ यहाँनिर। त्यही भएर हामीले बाँचुन्जेलसम्म मिठो बोलौँ, मिठो माया गरौँ। हजुर लडे बेलामा मैले उठाउन पाओस्, म लडे बेलामा हजुरले उठाउन पाओस्। यो जस्तो ठुलो कर्म संसारमा केही छैन है। धन्य छ प्रभु। मेरो फेसबुकमा चाहिँ रोज थापा छ, रोज थापा हानेपछि आउँछ। युट्युबमा जानु होला, सबैजनाले युट्युबमा जानु होला। अब
युट्युबमा त मैले युट्युबमा त पहिल्यै सब्सक्राइब हालेर कमेन्ट पनि छ, कमेन्ट पनि छ मेरो तपाईँको पोस्टमा त।
गर्नु भएको छ सब्सक्राइब?
मैले पहिलादेखि वाच गरिरहन्थेँ
फेसबुकमा रोज थापा हान्नु त अहिले
युट्युबमा त म जतिखेर
येल्लो कलर लगाएको छ, हान्नुहोस्। मलाई त अरू केही होइन, ज्ञानी बन्नु, आफ्नो क्षमतावान बन्नु, तपाईँहरूको स्वर्गमय जीवन जिउनु, त्यति हो मलाई चाहिएको, अरू केही चाहिएन। आफू काम गर्नुपर्छ, खानुपर्छ, मेहनत गर्नुपर्छ, धेरै मेहनती हुनुपर्छ। फलानु ढिस्कानु भनेर यताउता हेर्नु पर्दैन, चुप्प लाग्नु, आफ्नो जीवनलाई हेर्नुहोस्। यो पनि हो, अर्को पनि हो, अर्को पहेँलो लुगा लगाएको, अहिले यो चाहिँ बन्द छ, पहेँलो लुगा लगाएको हेर्नु त बहिनी। नभए मेरो नम्बर राख्नु, वाट्सएप छ?
वाट्सएप छ दिदी।
नम्बर राख्नु यहाँको 974 नम्बर टिप्नु।
कहन ल, म नम्बर टिप्छु त्यसो भए।
अनि फेसबुकमा अल्लो गरेर 974 भयो।
974।
7719।
हजुर।
7719।
7719।
5462।
5462।
अगाडि प्लस हान्नु होला। यसरी नम्बर उ गर्नु, अनि त्यसपछि मलाई त्यो शब्दहरूको अनि भनेर सुनाउनु, अनि मजाले सल्लाह गरौँला। अनि हामीले यो चाहिँ हामी मिलेर दिदीबहिनी मिलेर चाहिँ यो चाहिँ अब हामी सिङ्गो रगतको सामु ल्याउनु पर्छ। अब गीतबाट हुन्छ कि सब कराएर हुन्छ कि बोलेर हुन्छ कि कसरी हुन्छ कसरी हुन्छ सबै। मलाई चाहिँ के भने 100मा 100 नै परिवर्तन होस् क्या। अब चाहिँ अब लडाइँ झगडा गर्ने, मान्छे पिट्ने, मान्छेले मान्छेलाई मार्ने, मान्छेले मान्छेलाई हिंसामा गर्ने, मान्छेले मान्छेलाई नो, अब थुक्न पाउँदैन। अब पैसा हुनेलाई हजुर भन्ने, पैसा नहुनेलाई ओइ खाते भन्ने, अब त्यो गयो त्यो जमाना। हामी हरेक मान्छेलाई, हामी हरेक मानिसलाई सम्मान गर्छौँ, नहुनेलाई हुने बनाउँछौँ, तर हुने भएर जाला, हुनेले नहुनेलाई बनाउनु पर्छ, हुने भएर जान्छ है त।
त्यस्तो त
हामी सब एक ढिक्का हुनुपर्छ, एक फुलको माला हुनुपर्छ, एक नेपाल चम्किन्छ चम्किन्छ चम्किन्छ। नेपालमा माटो जताततै छ। नेपाल बन्नको लागि तपाईँ र मेरो सोच परिवर्तन हुनुपर्छ, सकारात्मक सोचले हाते मामलो गर्नुपर्छ। रिसाउने कराउने सोसल मिडियामा नराम्रा नराम्रा बोल्ने होइन, हामी पोजिटिभ, एकदम धेरै पोजिटिभ हुनुपर्छ। हस्, एकदम राम्रो छ, भेरी गुड है।